मेरो नमस्कार। म चाहिँ अहिले पथरीको शनिश्चरेमा आइपुगेको छु, काजुको बिरुवाको खोजीमा। हेरौँ कस्तो हुँदो रहेछ। काजुको बोट त देखेको हामीसँग हुँदाखेरि त्यत्रो याद गरिएन, तर आज चासो परेको दिन चाहिँ म अहिले पथरीको शनिश्चरे आइपुगेको छु। एकजना सिटी सवारी चालक साथीले भन्नुभयो, मैले देखेको छु भन्नुभयो, म पनि एकचोटि गएको छु भन्नुभयो र अनि हामी चाहिँ अहिले शनिश्चरेतिर जाँदैछौँ। ल यो सुवेदी चोक भन्नेमा आइपुगेका छौँ हामी। हेरौँ अब कति लाग्छ। तपाईँहरूलाई पनि यदि यो काजुको बिरुवा सम्बन्धी केही जानकारी लिन छ, रोप्नु छ भनेदेखि हामी पुगेपछि त्यहाँको वातावरण कस्तो छ, कस्तो रहेछ, कसरी उम्रिँदो रहेछ, कसरी उमारिँदो रहेछ भन्ने कुराको जानकारी दिनेछौँ। र हाम्रो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई उहाँको नाम, ठेगाना ठ्याक्कै अनि फोन नम्बर पनि राखिदिनेछौँ। हामी त्यहाँ पुग्यौँ भने चाहिँ। योभन्दा अगाडिको भिडियो जसले हाल्नु भएको थियो उहाँले चाहिँ नाम पनि अलिअलि लेखिदिनु भएन छ र ठेगाना पनि ठ्याक्कै भन्नु भएन। त्यसले म जस्तो इच्छा जाहेर गर्ने मान्छेहरूलाई अलि अप्ठ्यारो पर्यो। त्यसैले यो मैले भोगिसकेपछि म चाहिँ उहाँको ठेगाना, नाम, घर अनि मोबाइल नम्बर पनि हालिदिने प्रयास गर्नेछु। म चाहिँ अहिले पथरी चोक उत्रिएर यता शनिचरे भन्नेतिर 3 नम्बर वार्ड चाहिँ भनेर भनेको थियो।
पथरी शनिचरे 3 नम्बर वार्ड हो।
पथरी शनिचरे 3 नम्बर वार्ड,
आइतबारे भन्ने ठाउँमा रहेछ भन्नु न, आइतबारे
आइतबारे ठाउँ भन्ने ठाउँमा रहेछ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ विद्यालय रहेछ, जनता माध्यमिक विद्यालय, वीरेन्द्रनगर आइतबारे बजार अरे यो चाहिँ।
बजारबाट चाहिँ यता लाग्नु पर्ने रहेछ, पूर्व भनेर लाउनु।
ल ल अब बजारबाट चाहिँ पूर्व जानुपर्ने रहेछ है साथीहरू। यो आइतबारेतिर त हामी निकै 20-25 वर्षै अगाडि आएको जस्तो लाग्छ, तर यतिको संरचनाहरू बनेको थिएन त्यो बेलामा।
एउटा बोर्डिङ छ यहाँ।
अब हामी कति छ पुग्न, के छ तपाईँको अन्दाजमा?
अब आइपुग्यो।
हजुर, ए अब आइपुग्यो
उतै घर हो पर।
त्यो पल्लो? ए यो पल्लो घर अरे है साथीहरू।
पल्लो जस्तो लागिरहेछ, त्यहीँ घर होला हौ कि नजिकै छ कि को हौ, यो अगाडिको पो होला हौ। जे होस् आइपुग्यो।
ल आइपुग्यौँ अरे हामी।
यो चाहिँ घर रहेछ, ऊ चाहिँ होइन कि यो चाहिँ हो।
ए यो अगाडिको,
यो टावरै भएको घर रहेछ ठ्याक्कै। अब भोलि पर्सि आउँदा पनि आइतबारेबाट अलिकति बजारबाट पूर्व लाग्नु भन्नु कि
ए हो हो, ल हजुर।
यही रहेछ ऊ बोट त। ल साथीहरू, हामी यहाँ आइपुग्यौँ है पोखरेल निवासमा।
मेरो पनि देखाइदिनु हल्का।
ल, शुभ नाम के पर्यो तपाईँको?
मेरो चन्द्र लामिछाने हो।
ए ल ल ठिक छ, म एकछिन यहाँ भेटेँ है त। ए हुन्छ हुन्छ, हस् हस् हस्। ल यो रहेछ पोखरेल सरको घर चाहिँ। ल यहाँ रहेछ काजुको बिरुवा, काजुको बिरुवाहरू यहाँ रहेछ है साथीहरू। यी ल यस्तो रहेछ साथीहरू काजुको बोट। उहाँले पनि भर्खर सुरु गर्नुभएको छ। ल आइतबारे यो चाहिँ नि अलिकति यता बजारभन्दा अलिकति पूर्वपट्टि रहेछ साथीहरू, यस्तो लोकेसनमा रहेछ।
उतै जाँदै हुनुहुन्छ, चढ्नु त उतै जाँदै हुनुहुन्छ, भेटिहालौँ न। भरे फेरि वडा कार्यालय 4 बजी आउनु भने के काम?
ल त ल त, हो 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 हो, त्यही। ल उहाँ चाहिँ घरबाट निस्किनु भएछ, हामी पनि उहाँलाई पछ्याउँदैछौँ, पछ्याउँदै पछ्याउँदै जाँदैछौँ हामी।
घरमै आइपुगेको छु, तपाईँहरू हिँड्नु भएछ। एकछिन आएर यसो एकछिन आएर बोलेर गइदिनु न बरु।
ल
हाम्रो पनि निकालौँ है।
ल ल ल ल, ओके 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 ओके। बाटो कताबाट छ सर? उहाँ चाहिँ बाटो लागिहाल्नु भएछ।
यता आइदिनु न,
हामी धेरै अलमलाउँदैनौँ सर,
ए लु
फोटो पनि खिच्नु पर्यो। अनि तपाईँले पहिलेको भिडियोमा हाल्नु भएको रहेछ, त्यो भिडियोमा चाहिँ ठेगाना र तपाईँको चाहिँ फोन नम्बर चाहिँ देखिएन।
देखिएन, कसरी हेर्नु भएन।
म उदयपुर बेलटारबाट आएको। लु सर नमस्कार।
नमस्कार सर, नमस्कार।
ल म चाहिँ भोलाचन्द्र राई, तपाईँ के पोखरेल अरे हजुर?
भुवनेश्वर पोखरेल हो सर मेरो नाम चाहिँ, पथरी शनिस्चरे 3 मोरङमा परौ सर मेरो चाहिँ घर।
भुवनेश्वर पोखरेल। ल लु म चाहिँ उदयपुरबाट आएको।
हजुर,
अब बिरुवाको के छ कसो छ मलाई
बिरुवा कमै छन्, यसो अब टाढादेखि आउनुभएछ, एक दुईवटा बिरुवा पाउनुहुन्छ हजुरले।
लु जाउँ त्यसो भने।
अहिले चाहिँ नजाउँ न, म उहाँ हेर्नु न घरपट्टिबाट हिँडेको। अहिले तपाईँ कति बेर पर्खिने, के गर्ने?
म त त्यो दुईवटा बिरुवा दिनुभयो भने फर्किहाल्छु, यो संवाद पनि जाओस् न, केही छैन।
यो काट्नु न, यो काटिहाल्नु न,
घरै छेउमा आइहाल्यो। अब सवारी दिनभरि राख्नु
उहाँलाई अलिकति हतार छ, टेम्पोवालालाई हतार छ, मैले चाहिँ नि लाने अनि ल्याउने भनेर फकाएर ल्याएको उहाँलाई।
टेम्पोवाले दाइ लिएर जाने। जाउँदै जाउँ, म आउँछु।
ल मलाई हजुर।
लु हिँड्नु, लु हिँड्नु, मार्नु अब तपाईँको
अब हामी चाहिँ साथीहरू, म यो भिडियो मार्फत उहाँको थर ठेगाना फोन नम्बर पनि हालिदिनेछु।
फोन नम्बर अघि हालेको छ, तपाईँले हेर्न नजाने, युट्युबमा ट्याक्कै आउँछ।
ल
यहाँबाट फर्किन सक्नुहुन्छ?
हो नि,
अलि माथिबाट चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
तपाईँ चाहिँ कहाँबाट फर्किनु भयो नि?
तलैबाट गएर आउनु, तलैबाट।
म त तलैबाट आउने भएँ हो, म बिचानै छु।
ए लु लु लु, तपाईँ अब चाहिँ नि जे भए पनि अब बुढो मान्छे। पहाड चाहिँ कहाँबाट आउनु भएको सर?
पहाड चाहिँ पाँच थर मेल रोटीबाट हौ,
ए पाँच थर। कति नै हुनुभयो रिटायर हुनुभएको?
रिटायर भएको भयो होला हौ 20-22 वर्ष हौ,
ए टन्नै भइसकेछ।
54मा रिटायर भएको हौ।
ए
हेलो सर, कहाँबाट को बोल्नुभयो होला? हेलो सर, कहाँबाट को बोल्नुभयो होला? नमस्कार, कहाँबाट को बोल्नुभयो सर? ए काजु खेती ठिकै छ हौ सर, अलिअलि बिरुवा बेच्दैछु, अलिअलि हुन्छ, त्यस्तै हो, के गर्नु र बस्ता बढी।
लु
धन्न त्यहाँबाट भर्खर जानेको भन्नु
अलिअलि उत्पादन अलिअलि पहिलोचोटि हो सर। अब 2-3 वर्ष भयो हुन त मैले रोपेको बिरुवाले फलाएँ। अब यहाँ चाहिँ हामी 2-4वटा बिरुवा दिन्छौँ, टाढाबाट आउनेलाई 5वटा, नभए यताकालाई एउटा जोडा। यो 600-700 फिटसम्म हुन्छ अरे हौ। खोलाको किनारमा हुन्छ, पहाडमा चाहिँ अन्त डाँडा काँडा हुँदैन, अनि तराईको उच्च समतलीमा जहाँसुकै हुन्छ हौ सर। हुँदैन सर, हुँदैन। त्यसो भए सम्झेकोमा बधाई छ। ल होइन भाइ, ल ल ल भाइ, त्यस्तै हो।
ल हुन्छ सर। ल पत्रकार होइन, म पनि एउटा रहरिया किसान नै हो, रहरिया किसान हो।
गाउँले नै हुनुहुन्छ सर।
त्यसै भएको हुनाले उदयपुर बेलटारबाट आएर
उहाँदेखि आउनु छ, भिडियो मजाले गर्नु त लानै पर्यो नि होइन।
हजुर लानु पर्यो नि, देखाउनु पर्यो।
ल ठिक छ, ल ठिक छ।
म यस्तै भिडियोले गर्दा आइपुगेको
अब पहिले कम छ तपाईँको त्यो काजुको बोट यस्तो हुन्छ सर, हेर्नु होला।
अनै छ।
काजु यहाँ फल्छ, यहाँ भयो।
हजुर
यो 6-7 वर्ष पछाडि यहाँ अहिले 10-12 किलो फल हो, पहिले 2 किलो 4 किलो हुँदै बढेको हो।
हजुर
अनि यो बोटमा त्यसरी फल्छ।
हजुर
र मेरो पर 4वटा बोट छ, यहाँ चाहिँ वरिपरि गैरी खेत भएकाले पर चाहिँ मजाले रोपिरहेको छु। तर उहाँ मैले आफै बिरुवा यिनै बिरुवाबाट उहाँ उत्पादन गरेको, गाउँभरि धेरै उत्पादन हुँदैछ यो क्षेत्रमा।
हजुर हजुर
यो लगभग अहिले 12 किलो फल्यो भने वर्ष आगो 15 किलो बढ्दै बढ्दै जाँदैछ।
हजुर
यसरी वृद्धि भएर अनि सबै मेरो उद्देश्य चाहिँ राष्ट्रभरि यो काजु खेती गरेर कोही पनि विदेश जानु नपरोस्, भारतबाट ल्याउने काजु चाहिँ नेपालमै उत्पादन होस् भनेर मैले 100 रुपियाँ गोटा मात्रै दिइराखेको छु।
हजुर हजुर
माथि किन्ने हो भने 400-500 पर्छ, तर मेरो लक्ष्य चाहिँ 100 रुपियाँ गोटा दिएर यो बिरुवा राष्ट्रभरि पुर्याउने लक्ष्य छ भाइ।
हजुर। तपाईँको अहिले चाहिँ फैलाउने मात्रै उद्देश्य छ।
फैलाउने मात्रै उद्देश्य, मलाई पैसा त्यस्तो चाहिएर हो भने त 400-500 लिन्थेँ, तर त्यो होइन।
हजुर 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 हजुर। हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हस् हस्।
माथि बिरुवावालाले त्यो लिन्छ 400-500।
लु अब धेरै अलमल नगरौँ।
ल बधाई भाइलाई। लु हजुर ल्याउनु त त्यो कुन खाले ल्याउनुहुन्छ, साना कि ठुलाबाट लानुहुन्छ?
यो कसरी दिनुहुन्छ?
100 रुपियाँ गोटा हो भन्दैछु, जुनसुकै लानु 100 रुपियाँ हो।
जुनसुकै लानुहोस्। ए ल ठिक छ। कतिवटा दिनुहुन्छ मलाई? म उदयपुरबाट आएको, कतिवटा दिनुहुन्छ?
तपाईँलाई बढी बढी 3वटादेखि दिन्न ल,
ए ल हुन्छ, मेरो अनुरोध लाग्दैन सर?
लाग्दैन त्यहाँबाट उँभो चाहिँ लाग्दै लाग्दैन। तपाईँले उँभो 500 दिँदा चाहिँ दिन्न, 5000 दिँदा पनि दिन्न त्यहाँबाट चाहिँ। ल
ल हुन्छ सर, हुन्छ। अब तपाईँ नै भन्नुहोस् त, मैले कस्तो लाँदा ठिक पर्छ?
अलिक ठुला भएका बिरुवा लानुहोस् न तपाईँले, ठुला भएका यता पनि छन् त्यता पनि छन्, ती अर्कैका बिरुवा हुन्, त्यही भए पनि मै बेच्छु, 100
ल हुन्छ।
एउटा
रुपियाँ गोटा हो।
हजुर
के झोला सोला छ कि अरू लाउने के छ यस्तो सिस्टम?
होइन म त केही दिन्न, म त यस्तो कृषि मान्छे, मलाई त्यो झोला व्यापार होइन।
ल ल, अहिलेको भिडियोबाट चाहिँ म बिदा हुन्छु साथीहरू। अन्य कुराहरू म लेखेर पनि हाल्छु ठ्याक्क, अनि तपाईँहरूलाई पनि हेर्न ओर्न सजिलो हुन्छ। अहिले चाहिँ हामी अब मैले सिटी चाहिँ अलिक छिटो फर्काउनुपर्छ, त्यसैले मैले अहिलेको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद।
लाटे
अनि तपाईँको मिसेस
होइन होइन, यता यता तपाईँ घुराइहाल्नुहोस् न तपाईँ।
परे जानु छ अरे चोकबाट।
उतै निस्किनु भयो?
होइन मिसेस जतासुकै जाओ, त्यो मैले देखाएको नि त बाटो। यता छ नगरपालिका, ऊ त्यहीँ त हो घाटी।
ए यतै आउनु पर्ने?
अँ अँ
ल
म त अघि लिएकै बाटो उडाइदिनु पर्यो भनिनँ नि।
होइन होइन होइन, त्यस्तो होइन, पुगिहाल्नुहुन्छ।
हामी बिरुवा लिएर पनि फर्क्यौँ।
ल ल फलो सुन्नुहोस् है भाइहरूले बिरुवा लिएर जानुभएको छ, यो मजाले रोप्नु होला।
हजुर हजुर
अब म यहाँ बाटामा भन्दै जान्छु, यसलाई 3 बाई 3 को खाडल खन्नु होला। पहिलो माटो एकातिर, दोस्रो एकातिर, तेस्रो चाहिँ माटोलाई फालिदिने र त्यहाँ 2 डोको सुकेको गोबर मल हाल्ने, 2-3 ढोका साथी चलाउने, अनि त्यसलाई खान्ने 10-8 मिनट चाहिँ मजाले खान्नुपर्छ। त्यो खानिसकेपछि अनि त्यहाँ फेरि मजाले चिल्लो बनाएर त्यो जमिनभन्दा आधी फुट अग्लो पार्नु होला।
हजुर
त्यहाँदेखि माथि खाल घोप्ट्याए जति ठाउँमा पनि अझै 4 इन्ची उठाउनु होला। 4 इन्चीको माझमा चाहिँ यो बिरुवा बस्ने खाडल राखेर तपाईँहरूले बिरुवा चिरेर बेलेनले चिरेर अनि त्यो खाल्डामा दुईजना सकभर लागेर माटो नझारिकन रोप्नु होला।
हजुर हजुर हजुर।
प्लास्टिक चाहिँ चिर्नु होला बिरुवा होइन?
प्लास्टिक चिरेर फालिदिनु होला अनि रोप्नु होला। त्यो रोपेको बेलुका अथवा सकभर बेलुका रोप्दा राम्रो, नभए रोपिसकेपछि छारी ओढाइदिनु होला, डोका सोकाले ठोकेर माथि कपडा सेपडा राखिदिनु होला, मक्का पनि सर्छ र 3 वर्षसम्म त्यसरी खान्छ।
हजुर
3 वर्ष पछाडि त्यो फल्छ। त्यसको 2 वर्ष भएपछि तपाईँले गोरु वरिपरि 1.5-2 फिट वरपर खनेर त्यसलाई मल हालेर अलिकति उम्रिनु होला।
हजुर
अनि तपाईँ ढुक्क बसे हुन्छ, तर यो विषालु हुन्छ, खाँदा तपाईँले जङ्ग गराएर मात्रै फलेपछि खान भन्नु होला। लिन्छ म ल, म उता जान्छु।
हजुर, मोबाइल नम्बर भनिदिनु त सर।
98 64 55 11 54 भुवनेश्वर पोखरेल।
हजुर,
ल बधाई, ल बधाई है सर, ल फलाउनुहोस् फुलाउनुहोस् मजाले।
हस् हस् हस्, लु सर, हजुर, हस् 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 हस्, लु लु लागौँ। अब हामी चाहिँ यो आइतबारे चोकबाट अलिकति पूर्वपट्टि रहेछ है साथीहरू, उहाँको घर चाहिँ आइतबारे चोकबाट अलिकति पूर्वपट्टि रहेछ।
अहिले आइतबारे सोमबारे पनि भन्छ त्यसलाई, हामीले सोमबारे भन्छ, आइतबारे भन्छ, तपाईँलाई थाहा हुन्छ।
अँ अँ हो,
बजार चाहिँ सोमबार लाग्छ है।
ए बजार चाहिँ सोमबार लाग्छ।
सोमबारे पनि भनेको छ, अहिले पहिले आइतबारे हो, अहिले सोमबारे पनि लेखेको छ गाउँको बोर्डमा।
ए ल साथीहरू, अहिले चाहिँ अब हामी फर्क्यौँ। हाम्रो चिताएको काम चाहिँ जे होस् सफल भयो भन्नुपर्छ, भेटघाट भयो। उहाँको नम्बर पनि मैले यहाँ चाहिँ भन्न लगाएको छु। म तपाईँहरूलाई मेरो युट्युबमा, मेरो फेसबुकमा तपाईँहरूलाई लेखेर नै लगाउने छु। ल अहिलेलाई यति।